त बालेनलाई जित्छु भनेर जा अहिले घर दैलो गरिराख्नु भएको छ।
जितिहाल्छ नि दोष, केपी चोरले जित्छ त काहीँ? केपी चोरले काहीँ जित्छ?
Hello, what's up guys? You watching RNTV React. So if you're new to my channel, please subscribe and make sure to bell icon is completely free. So guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दै आज भिडियो रियाक्ट चाहिँ मैले चाहिँ समथिङ स्पेसल फर इलेक्सन होइन, इलेक्सनको लागि इलेक्सनको मिम्सहरूको मैले चाहिँ एकदम खतरनाक, आउटस्ट्यान्डिङ, ओसम, बवाल, अनबिलिभेबल, अनस्टपेबल के के भन्ने मन छ सबै कुरो भन्दा हुन्छ होइन। यो चाहिँ मैले चाहिँ भिडियो रियाक्सन गरेको छु, जुन चाहिँ मैले चाहिँ पर्वत बस्नेतजीको मैले युट्युब च्यानलबाट चाहिँ मैले चाहिँ उहाँको रियाक्सन गर्न गएको छु। सबैजनाले हेरेर साथ दिनुहोला र मैले ओरिजिनल भिडियोको लिङ्क पनि मैले यहाँ तपाईँहरूको माझमा राखिदिन्छु तल डिस्क्रिप्सनमा। सो आज भिडियोको चाहिँ टाइटल के छ भन्दाखेरि इलेक्सन मेम्स भोट केमा है। अनि यो चाहिँ पार्ट 4 छ, अनि 1 चाहिँ मैले बनाएको थिएँ क्या, अनि 2 3 चाहिँ मैले बनाइनँ। सो यो पार्ट 4 चाहिँ मैले बनाउन गइरहेको छु। सो I hope सबैजनाले मन पराएर एकदम मरिमरि पेट मिची मिची हाँस्नुहुन्छ भन्ने आशा गर्दै यो भिडियो रियाक्ट गरौँ। सो 1 2 3 गो।
आइन्दा यहाँ मेरो घरमा चाहिँ नि एमाले र काङ्ग्रेस आयो भने खुकुरीले काट्ने यो लौराले बङ्का बन बजाइदिन्छु म त।
खुकुरीले हान्दिने।
झापामा त बालेनलाई जित्छु भनेर जा अहिले घर दैलो गरिराख्नु भएको छ।
जितिहाल्छ नि दोष, केपी चोरले जित्छ त काहीँ? केपी चोरले काहीँ जित्छ?
बुवा मम्मी सबैलाई माटोमा चाहिँ भोट लाउनु यसबाजी भन्छ कि भन्दैनन्?
अर्काको मुख हेरेर लाउने रे। अर्काको मुख हेरेर लाउने रे।
तर हल्का चाहिँ बेस्ट छ है, हल्का बेस्ट।
यसबाजी भोट चाहिँ के कसो छ?
भोट अब मैले चाहिँ हामी दुईजनाले चाहिँ अहिलेसम्म लगाएको पनि थिएनौँ होइन। अब
तुमसे ना हो पाएगा।
एमाले, कङ्ग्रेस, कङ्ग्रेस जाठाहरूले दोपादिया मा काछु जिन्दाबाद हुन्छु। युवा युवा त ज्यान जीवन त म ज्यान डब्लु, म ज्यान डब्लु, म ज्यान डब्लु।
घन्टी दिइरह।
चिसा, भोट केमा रे? थाहा छैन। अनि टी सर्ट त अनि के को लगाइराख्नु भएको छ तपाईँले?
त्यो त अहिले फ्याँकिहाल्छ नि लगेर, त्यो त अहिले फ्याँकिहाल्छ नि लगेर।
लगाउन मात्रै अहिले लगाएर फ्याँकिहाल्छु है।
भोट केमा?
भोट घन्टीमा।
घन्टी भएपछि बाजीलाई फ्रीमा लगाइदिन्छु म यो गाडी।
घन्टी भएपछि बाजीलाई फ्रीमा लगाइदिन्छु म यो गाडी।
चुनावको बेलामा भोट माग्ने बेलामा म केही बाचा गर्दैन। बाचा गर्यो भने भोलि फेरि आफ्नै टाउको
यो चुनावभरिमा सबैभन्दा सफा मन भएकै
बाचा गरेर पुरा गर्न सकेन भने झन्डा बजाड्दैन त। म पनि बाठै छु।
I have one question though. What is your media strategy if you're not giving interviews? Yeah, I'm just curious.
The strategy is no strategy.
मैले बदमासी गरेँ भने मलाई बेनीमा, पोखरामा, बाटोमा जहाँ भेट्छ लौरो लौरोले चाहिँ कुट्नु भनेछ। लौरो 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 पाएन भने ढुङ्गाले हानिदिनु हुन्छ, सास चाहिँ राखिदिनु भनेछ है।
यसपालि भोट नि यसलाई दिनु ल, यसलाई दिनु यसपालि भोट। ल ल, भत्ता बढ्छ तपाईँको। यसलाई दियो भने। सूर्य एमाले, केपी ओली। यो कि तपाईँ नि सिरानी सुत्नुहुन्छ नि, सिरानीमा हो मुनि राखेर सुत्नु, तपाईँको भत्ता बढ्छ।
तीनचोटि तपाईँलाई मैले भोट दिइसकेँ, खोइ त विकास गरेको।
अब यो पालि स्वतन्त्र हो, त्यसो गरेर जिताउनु पर्छ। अब बजाउनु घन्टी त बजाउनु पर्दैन। अरू तिनवटा पार्टीले केही नापेन नि त अहिलेसम्म।
गजब बेइज्जती है।
हाल्नु पर्ने हो।
हामी घन्टी हो।
भिडियो चाहिँ नबनाउनु न।
होइन, भिडियो होइन।
तारामा।
तारा, म तारा हो होइन?
हामी पनि तारा हो।
होइन, मेरो नाम तारा हो, तर म भोट चाहिँ घन्टीमा योपल्ट।
ए साथी, जिन्दगीमा नि के गर्नुपर्छ के गर्नुपर्छ, गर्दै सोच्दै नसोचेको काम पनि गर्नुपर्ने। यो भगवान्ले नि के गरिदिन्छन् गाँठे, सुख त कहिल्यै नदिने भयो भगवान्ले। कहिले बरु छिटो छिटो लय त हुन्थ्यो नि, सानन्दै हुन्थ्यो। कहिले लैजान्छन् हो भगवान्, छिटो छिटो लैजाऊ। म त के गर्नु के गर्नु भयो।
कसरी खर्च चलाइरहनु भएको छ त चुनावको?
चुनावको त अब घर जग्गा बेच्न पाए बेच्ने हो, नभए किडनी बेच्ने भन्ने सोच छ होइन।
किडनी बेचेर?
किडनी त पछि राख्नु मिलिहाल्यो नि।
मन्दिरको घन्टी घन्टी बजाएर हिँड्ने, त्यो मन्दिरको घन्टी होइन, त्यो जुठो बारिसकेपछि त्यसले राम्ररी बार्नु परेन।
पुरा रिमिक्स बनाइदिइसके त, ऱ्याप बनाइदिइसके त।
बाटो बिस्तारै ल्याउनु पर्छ नि।
कहिले बिस्तारै भोट दिइसकेपछि त नाक मुखै देखाउनु हुन्न, कहिले आउँछ बाटो?
एकदम सही। देश त देश बनाउँछु भन्नुहुन्छ होइन, देश कसरी बन्छ?
देश काम गर्छ।
हजुर, काम गरेर मात्रै बन्छ।
काम गर्नु, आइडिया भनेको के हो?
अब ढुङ्गा उचालेर मात्रै।
प्रचण्डको सरकार पनि बन्न सक्छ, एमाले र काङ्ग्रेस प्रचण्ड यिनीहरू तिनजना मिलेर केपी ओलीको सरकार पनि बन्न सक्छ, हर्क साम्पाङ र केपी ओली मिलेर हर्क साम्पाङको सरकार पनि बन्न सक्छ।
एक थान सांसद म जहाँबाट नै जित्छु नेपालमा, म मात्रै हो अहिले नेपालमा एउटा नेता जो जहाँ गएर पनि चुनाव जित्छ।
अजीब जानवर है।
हामी विद्यार्थीलाई टमाटर रोप्न लाउँछौँ, टमाटर फल्यो भने त पास भइस्, होइन भने भइनस्।
ल है विद्यार्थीहरू, स्टुडेन्टहरू चाहिँ
फुल रोप्न लाउँछौँ, गुलाबको फुल फुल्यो भने त पास भइस्, होइन भने फेल। गुलाबै गुलाब रोपौँ न नेपालभरि, गुलाबको चाहिँ नि होइन सेन्ट बनाऊ होइन, रोजको स्प्रे।
भोट केमा?
झोलेहरूको मासु भात हुन्छ, हाम्रो साग दाल अचार अर्ग्यानिक। हामी त घन्टीमा त्यस्तो हुँदैन, हाम्रो मासु भात खुवाउने भन्ने हुँदैन।
एमाले हुँ मलाई एमाले मनपर्छ।
मासु भात खाइन्छ, केपी ओली चाहिन्छ, चाहिन्छ, बालेन चाहिन्छ।
बच्चा
नाटकै हो, नाटकै हो, नाटकै हो।
अर्ग्यानिक खाजा आयो।
नाटकै हो, नाटकै हो, नाटकै हो, नाटकै हो, नाटकै हो,
बाजा दिइरहेछ नि त प्रचण्डले।
नाटकै हो, नाटकै हो, नाटकै हो।
जनताले म माथि निकै ठुलो भारी बोकाउन खोजे जस्तो लाग्छ। अब मैले बोक्न सक्छु कि सक्दिनँ?
म त महिलाहरूसँग मिल्ने मान्छे हो नि त।
यो मान्छे कडा रमाइलो छ भिडियोमा।
मलाई थाहा छ, पहिला संसद चल्यो, पछि गोली चल्यो।
एडिटिङ पनि यार है।
यहाँ त घन्टी हो, घन्टी। यसपालि घन्टी हामीले चाहिँ यसपालि हामीले घन्टी।
मन्दिर गएको घन्टी बजाउनु पर्यो भनेको त घन्टीमा ताला लगाएको रहेछ, रालोमा यसरी यति ठुलो ताला लगाएको रहेछ। किन होला यो चुनावको माहौल भएर सबैतिर घन्टी बजेको भएर डरले यसमा ताला लगाएको।
जय घन्टी, जय घन्टी। बज्दो।
अहिले म चुनावमा उठेको छु, सपोज विष्णु पौडेल हुने, सुलभ हुने, भनौँ न चुन्नु हुने, अरू कोही दुई चारजना अरू पनि होला नि होइन। अनि सबै मिलेर यो ठाउँ बनाउने हो नि त, हामी किन लड्नु पर्यो एकअर्कासँग? हाम्रो कम्पिटिसन त ग्लोबल हो नि त।
बजाएको मात्रै, बजाएको मात्रै, भोट त त्यहाँ हुँदैन।
खाम त भने सुन्तला पानी, सुन्तला पानी नखाऊ भने दुबईको झन्झने नरो माया।
आमा, किन सबै झन्डा फाले फाले हुनुहुन्छ, के खोज्न हर?
मलाई एउटा मन परेको झन्डा थियो बा, त्यही खोज्छु त बाबु।
ल हो र?
त्यही हो बाबु। बल्ल भेटाएँ बाबु।
ए, आमालाई मन पर्ने झन्डा।
सो गाइज फाइनली चाहिँ यो भिडियो चाहिँ रियाक्सन गरेर सकियो गाइज, एकदम आउटस्ट्यान्डिङ फ्याबुलस होइन, एकदम मजा आयो। सो तपाईँलाई चाहिँ कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यदि तपाईँलाई यस्तै भिडियो तपाईँलाई अरू पनि रियाक्सन गरेको मनपर्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। सो त्यही भन्दै त्यही हो गाइज, अब चाहिँ गुड नाइट भन्नै पर्ने हुन्छ कि अब त्यही हो। जय जय नेपाल।